रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिका वडा नम्बर 5 महानेटा भन्ने ठाउँमा छु। मलाई बाल्यकालको सम्झना आयो। म कक्षा 8सम्म पढ्दाखेरि मैले पनि पानी घट्ट पिसेर स्कुल जान्थेँ। घट्ट थियो मेरो पनि, पानी घट्ट थियो। तर यहाँ भने बिजुलीबाट चल्ने त्यस्तै ठ्याक्कै त्यस्तै पानी घट्ट देख्दाखेरि मलाई एकदम यो राम्रो लाग्यो र धेरै दुःख पनि गर्नु नपर्ने। यो अहिलेको जमानामा डिजिटलाइज भए जस्तै पानी त अब छैन, पानीको स्रोत नभएपछि बिजुलीको प्रयोग गरेर पनि पानी घट्ट जस्तै गरेर स्वास्थ्यवर्धक अनि मौलिकता पनि झल्किने, हामीले थोरै थोरै लगानीमा पेसा व्यवसायको रूपमा पेसा पनि हुँदो रहेछ। यही घट्ट निर्माण गर्नुहुने एकजना दाजु हुनुहुन्छ। दाजुको मुखबाट हजुर आफै सुन्नुहोस् है त, यो भिडियो अन्तसम्म हेर्नु होला। हुन्छ, सुरु गरौँ।
मेरो नाम केशर ओली, गङ्गादेव 5 महानेटा। म एउटा सानसानो घट्ट, यो खोलाको घट्ट बनाउनको लागि म धेरै ठाउँ घुमेँ। उता रुकुमतिर पनि गएँ हेर्नको लागि, अर्को ठाउँ यता के भन्छ सल्यानतिर गएँ, त्यहाँ गएर पनि हेरेँ। अनि हेरिसकेपछि टाढाबाट ल्याउनुभन्दा म गाउँको घट्ट एउटा प्रयोग गर्छु भनेर यतै आफैले आइडियाले बनाएको, आफ्नै आइडियाले बनाएँ।
हजुर जग्गा पनि ल्याएको घट्ट त।
यो मोटर ल्याएँ अनि त्यसको पुल्ली ल्याएँ। पुल्ली ल्याइसकेपछि अनि बेरिङहरू ल्याएँ। कसरी बनाउनुपर्छ भन्ने आफैले आइडियाले बनाएको हुँ। अहिले पिस्नलाई सहजै भएको छ, गाउँलेहरूलाई पनि पिस्नलाई ठिकै ठिकै भएको छ, राम्रै चलिरहेछ। अनि पिसानको पहिला पिसानको गहुँलाई 25 रुपियाँ पातीको हिसाबले पिस्ने गरेको छु। जौँ अनि जौँ पिरोहरू भन्छ, हामी दानाको लागि पिरो भन्छौँ, पिरो 20 रुपियाँ पाती पिस्ने गरिआएको छु। व्यवसाय ठिकै ठिकै रह्यो।
अनि मकै?
मकै 25 रुपियाँ पाती।
मकै पिस्दाखेरि घट्टलाई धौ पनि हुन्छ होला, विद्युत खपत पनि धेरै हुने, त्यो ढुङ्गा खिने पनि हुन्छ, त्यसले गर्दाखेरि मकैको महँगो पर्ने भयो।
अलि टाइम लाग्ने भएको कारणले खिने भएको हुनाले अलिकता टाइम पनि लिने भएको हुनाले 25 रुपियाँ पाती गर्छ।
हजुरको लगानी कति लाग्यो यो घट्ट निर्माण गर्दाखेरि?
लगानी मेरो 1 लाखदेखि 1,25,000सम्म लागेको छ। अनि बनाउने खर्च चाहिँ मैले आफैले परिश्रम आफैले गरेको हो। यो ल्याउनलाई सबै मोटर ल्याउन अनि यो पुल्लीहरू ल्याउन, घट्ट ल्याउनको लागि ल्याउन सबै गर्दा 1,25,000 जति लागेको छ।
हजुरले अहिले यो बिजुलीबाट चलाइरहेको घट्ट छ, यो घट्ट चलाउँदाखेरि मासिक रूपमा कति बिजुलीको कति खपत हुन्छ, कति विद्युत महसुल तिर्नुपर्छ हजुरले?